अहिले चाहिँ दामी जल्यो हो। सुक्खा दाउरा जल्छ नि मजाले।
बिचमा यसरी थिच्नुपर्छ नि त हल्का के, अन्त फुल्लिन्छ मजाले रोटी।
ए, थिच्यो भने चाहिँ फुलिन्छ।
कम्ती हल्का थिच्नुपर्छ। 9 बजीतिर गर्नु लागिरहेको छ हौ। 9 बजिसक्यो। कालो जिरा हालेँ मैले आज पुरी बनाइदिउँ भनेर। त्यसपछि सोडा, आँटा रेडी भयो है, गुनिसकेँ। अब यसलाई चाहिँ म एकछिन छोपेर राख्छु है साथी, 10 मिनट जस्तोको लागि। गाई कराउनु थाल्यो।
आज चाहिँ लाइट नभएर दुःख भयो साथीहरू, लाइटले चाहिँ धोका दियो हामीलाई।
आज आउँदैन होला बत्ती, यत्रो बेर पर्खिँदा त होइन।
आउँछ आउँछ, अहिले एकछिनबाट आउँछ। टमाटर एउटा मात्रै हालिदिन्छु ल। यो चाहिँ घरमै फलेको टमाटर भएर होला साह्रै दामी छ है। हाम्रो बिच घरको बुढो मान्छे मामाले रोप्नु भएको कि अस्ति ल्याइदिनु भएको थियो, साह्रै दामी छ। कति दिनसम्म यो खप्छ हौ, कुहिँदैन, साह्रै दामी छ। अघि तपाईँले बोल्ने दाउरा हेरिदिनु भएको थियो नि, के हाल्नुपर्छ होला?
ल ल हाल न,
कहाँबाट आइदिनु भएको थियो?
यहाँ माथि छ हौ।
कृष्ण वासुदेवाय।
हौ त्यो अर्को लाग्छ है, बिस्तारै बिस्तारै।
यो भाइ कस्तो खतरा जल्छ होला है।
सुक्खा भइरहेछ त्यो है।
सुक्खा त सुक्खा, कालो
छोडिदियो, जल्छ अब एकछिन तातिनु टाइम लाग्छ नि त। सुक्खै छ नि त, हेर आम्मामा कहिलेको दाउरा होला यो, कालो भइरहेछ नि त।
न त तपाईँसँगैको होला हौ है।
मसँगैको होला यो।
चाहिँ यसमा तोरीको तेल हालेँ साथीहरू है। यसमा चाहिँ अलिक बेसी नै हाल्नुपर्छ होला हौ तेल, किनभने लौकीको सब्जी हो नि त।
अहिले चाहिँ दामी जल्यो हो। यो सुक्खा दाउरा जल्छ नि मजाले।
फर्स्ट चाहिँ मैले जिरा हालेँ। आज त दुःख भयो लाइट नभएर। मैले टमाटर एड गरेँ है। टमाटर सँगसँगै म चाहिँ अब यसमा चाहिँ मसलाहरू हाल्दैछु है साथीहरू। जिरा पाउडर हालेँ, गरम मसला, धनियाँ पाउडर, अलिकति बेसार त्यस कलरको लागि। अब यसलाई चाहिँ मैले मजाले मिक्स गरेँ, चलाएँ है। यसमा चाहिँ मैले स्वाद अनुसार नुन हालेँ। मसला रेडी भइसकेको छ। अब यसमा चाहिँ म सब्जी हाल्दैछु है लौकाको। यसरी हालिदिएँ मैले। अब चाहिँ लौकाको सब्जी र पुरी खानु पर्यो भनेको त बत्ती गएर पो त यहाँ त।
दुध उतार्नुपर्छ होला अब बाँकी।
दुधहरू एकछिन पकाउनु पर्छ हौ, क्रिम बस्दैन नि त राम्रो फेरि।
दामी भएछ है सब्जी है।
दामी हुन्छ, घट्छ फेरि हो। अघि कति थियो है, घट्छ नि त लौका,
अझै घट्छ है।
घट्छ नि। तिनखाले त सजिलो हुन्छ नि त, सजिलो लाग्छ मलाई त। कोठा फुल्लियो। बिचमा यसरी थिच्नुपर्छ नि त हल्का के, अन्त फुल्लिन्छ मजाले रोटी।
ए थिच्यो भने चाहिँ फुलिन्छ।
कम्ती हल्का थिच्नुपर्छ, बिचमा यसो यसो गर्दै थिच्नुपर्छ, अन्त चाहिँ पुरी फुल्लिन्छ।
के हो?
लु है, तात्तातै खाइदिउँ त अब।
9 बजीतिरमा गर्नु लागिरहन्छ हौ, 9 बजिसक्यो
यत्रो बनाएर भयो।
टाइमै।
लु खाउँ है आमा, म पनि त्यति खाउँ है।
आमा पोहोर त लौका पुरा फलेको थियो है, योपालि रोप्नु भएन?
फालेको छु त बारमा। खानुपर्छ, पर्सि पनि लौका दिनु हुँदैन।
राम्रो हो नि त हौ
पेटको लागि राम्रो हुन्छ लौका है।
पेटको लागि, केमै बिजाउँदैन हौ लौकाले भन्छ। युरिक एसिडहरूतिर पनि राम्रो हुँदो रहेछ हौ लौकाले, जुस खानुपर्छ।
ममतालाई चाहिँ दाँतले आयो, अलिक खसिउँदा भयो खानु।
दाँत दुखिरहेछ। साह्रै याद आउँछ है त्यस है।
केही हुँदैन रहेछ हौ, बिग्रिनु त अन्त पेट बिग्रिन्छ नि त है अरूले त।
यसले साह्रो असर गर्दैन नि त लौकाले। खाइसकेँ।
सक्यो खानु।
लु, खाइसकेँ पो अन्त। मिठो आउँछ है।
मिठो भएछ है।
आमा, बिस्तारै खानुहोस् है, बिस्तारै खानुहोस् है।